अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्कार गर्दै म आज यो कुरान लिएर आएको छु। नेपालीमा तर्जुमा यानि कि ट्रान्सलेसन कुरान भनिन्छ, जसलाई आज हामीले यो भिडियोमा भिडियो नम्बर 16 यानि कि भाग नम्बर 16 अथवा पाठ नम्बर 16 लिएर आएको छौँ। र यसमा हामी आज पढ्नेछौँ पाना नम्बर 491 देखि लिएर 530 पाना नम्बरसम्म, जसमा हामी 40 पाना पढ्नेछौँ। र सुरतुल काफ सुरत नम्बर 18 को 75 देखि लिएर 110 सम्म, यानि कि यसको टोटल सुरत नम्बर 18 मा 110 वटा आयत छन्। त्यसबाट 75 सम्म हामीले हिजो भिडियो नम्बर 15 मा हालेको थियौँ। अब योभन्दा अगाडि चाहिँ 75 देखि लिएर 110 सम्म पढ्दाखेरि जम्मा 36 वटा आयत चाहिँ यसमा आउँछ सुरत नम्बर 18 बाट। र सुरतुल मरियम यानि सुरत नम्बर 19, जसमा 1 देखि लिएर 98 वटा आयत छन्, त्यो सुरत नम्बर 19 डल्लै यो भिडियोमा आउनेछ। र सुरतुल ताहा सुरत नम्बर 20, त्यसको 1 देखि लिएर 135 वटा यानि कि 135 वटा आयत छन्, डल्लै यसमा आउनेछ। र टोटल मिलाएर हामी यसमा जुन किताब यो 1040 वटा पानामा यो ट्रान्सलेसन कुरान छ यसमा भने त्यसमध्येमा भाग गर्दाखेरि 30 भाग मध्येमा यो भिडियोमा चाहिँ 40 वटा पाना र 6666 वटा आयतहरू मध्येमा यसमा 269 वटा आयतहरू चाहिँ हजुरहरूले यही भिडियोमा पाउनुहुन्छ। योभन्दा अगाडिको चाहिँ अर्को 17 नम्बर भिडियोमा अथवा पछाडिको 15 नम्बर भिडियोमा पाउनुहुनेछ। र आज अब यो भिडियोलाई जति सक्दो कम गर्दै हजुरहरूलाई म भिडियो सुरु गर्नेछु पढ्नलाई। र प्रार्थना गर्नुहोस् अल्लाह तालासँग कि मैले जुन पढ्नेछु कुनै गल्तीहरू छुटेमा माफ गरिदिनु होला र मनन गर्नुहोला। आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरतुल काफ सुरत नम्बर 18 आयत नम्बर 75। अब म योभन्दा अगाडि चाहिँ सुरत नम्बरलाई 18 मात्रै भन्दै जानेछु र आयत नम्बर चाहिँ प्रत्येक आयतमा भन्दै जानेछु। आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरा 18 आयत नम्बर 75।